काठमाडौँ भ्यू टावरको लेटेस्ट अपडेट यस भिडियोमा देखाइएको छ। कृपया जानकारीको लागि सबै भिडियो हेरिदिनु होला। धन्यवाद। काठमाडौँ भ्यू टावरको कन्स्ट्रक्सन जनवरी 2017 मा भएको थियो। यो भ्यू टावर रत्नपार्कको पुरानो बस पार्कमा बनाइँदैछ, तर धेरै नै मन्दगतिमा। यस्तो लाग्छ कि यहाँ काम नै भएको छैन। पहिला यस टावरलाई 29 तल्ले बनाइने भनिएको थियो, तर 2015 को महाभूकम्पपछि 12 तल्लेमा नै सीमित गरिने भएको छ। भ्यू टावर 23 रोपनी क्षेत्रफलमा बनाइँदैछ। योजनाका अनुसार यहाँ भुइँतल्ले बस पार्क, सिनेमा घरहरू, खाजा घर, बैंक आदि इत्यादि हुनेछन् र बाहिर सुन्दर बगैँचा पनि हुनेछ भनेर कल्पना गरिएको छ। यस टावरलाई नेपाली कला र संस्कृतिको उपनाम अथवा एउटा छवि बनाइने पनि भनिएको छ। तर साथीहरू, वर्तमानमा कामले गति लिन सकेको छैन। एकदमै सुस्त गतिमा काम अगाडि बढिरहेको छ र यही स्थितिमा जाने हो भने टाइममा काम सिद्धिने छैन। बिल्डिङको फाउन्डेसन हालेर पहिलो चरणको काम सिद्धिएको छ, तर अरू काम भने हुन सकेको छैन। यो भिडियो मैले फर्स्ट 6 महिना अगाडि खिचेको थिएँ, यसको पहिलो भिडियो। तर 6 महिनापछि आज हेर्दा पनि जस्ताको तस्तै लाग्छ यो ठाउँ मलाई। काठमाडौँ महानगरपालिकाले पनि समयमै कन्स्ट्रक्सन नसिद्धाएको वा सिद्ध्याउन नसकिने भन्दै कन्ट्र्याक्टर कम्पनीलाई फाइन समेत गराउने भनिएको छ। फाउन्डेसन स्टोन नोभेम्बर 2015 मा लगाइएको थियो, तर अहिलेसम्म पनि काम सिद्धिएको छैन, जबकि अहिलेसम्म त काम पुरै सिद्धिनु पर्थ्यो। कन्ट्र्याक्टर कम्पनीले अझै 1 वर्ष लाग्छ भने पनि यस क्षेत्रको निर्माण गतिलाई हेर्दा 2 वर्षमा पनि सिद्धिने जस्तो लाग्दैन मलाई। हाम्रो दुर्भाग्य हो यो, कुनै पनि विकासका काम समयमा हुँदैन नेपालमा। यस्तै परिपाटी छ यहाँ। त्यही पनि साथीहरू, आशा त राख्नै पर्यो, देशको विकास हुन्छ, तर समय अवश्य लाग्नेछ भन्दै आजको लागि म बिदा चाहन्छु। प्लिज यो भिडियोलाई सक्दो सोसल मिडियामा सेयर गरिदिनु होला र नयाँ साथीहरू प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much, friends. See you in the next video.